जति गाली गरे पनि, जति गाली गरे पनि, जति मन्त्री काण्डमा परे पनि, हामीले लाज बचाएपछि, अपराधी बचाएपछि, दुई तिहाई टिक्ने नै भयो।
हो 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 हो,
ठिक छ, तपाईँले हो मात्रै भन्नुहोस्। तपाईँले गीत गाउन थाल्नुभयो भनेदेखि गीतको भागै बिग्रिँदो रहेछ।
कुरा गर्नुहोस् तपाईँ। फेरि मैले गीत गाउँदाखेरि गीतको लय बिग्रिन्छ, तपाईँले भाषण गर्नुभयो भने देशकै लय बिग्रिन्छ। कुरा गर्नुहोस्, तपाईँले यस्तो के भनेको थियो? दुई चारजना मान्छेहरू भेला भयो भने चाहिँ होसिनुपर्छ तपाईँलाई, काठमाडौँमा हाम्रो कब्जा हुनुपर्छ भनेर के भनेको थियो? प्रहरी प्रशासन अख्तियार न्यायालय कब्जा गरेर जस्तो हो काठमाडौँ कब्जा गर्नलाई? त्यही पनि काठमाडौँ कब्जा गरेर तपाईँ पृथ्वीराज शाह हो र कुरा गर्नुहोस् यार।
पृथ्वीनारायण शाह पनि बनिन्थ्यो होला नि, तर अलिकति औँलोले साथ दिएन।
तपाईँले भेला गरेको मान्छेभन्दा बढी त त्यो आकाशपुरबाट रमिता हेर्ने मान्छे बढी हुन्छ नि यार। त्यति मान्छेले काठमाडौँ कब्जा हुन्छ?
खासमा मैले काठमाडौँ खाजाघर कब्जा गर्नुपर्छ भनेको खाजाघर चाहिँ छुटेछ। घर गएर समाचार हेर्दा पो ह्याप्पी ओलीले काठमाडौँ कब्जा गर्ने रे भन्ने समाचार छापिदिएछन्।
तपाईँको पनि बोलीको टुङ्गै छैन यार। सत्ता साझेदार मात्रै भएर मात्रै तपाईँलाई नभए म यस्तो पेल्थेँ नि म तपाईँलाई। तपाईँको त बोली बोल्यो कि चिप्लिहाल्छ, कति चिप्लिआएको तपाईँले बोली?
बोल्नेको त जिब्रो चिप्लिन्छ नि, बरबराउनेको जिब्रो चिप्लिने कुरो भएन।
तपाईँले नभन्नुहोस्, धेरै नभन्नुहोस्, मान्छे चाहिँ आन्दोलनमा किन आएर भन्नुहोस् त।
मान्छे किन आएनन् भन्ने मेरो पनि मनमा गुन्जिरहेको प्रश्न हो। मैले आफ्नै कार्यकर्तादेखि लिएर धेरैजना साथीहरूलाई आउनुहोस् है, गणतन्त्र दिवसको दिन आन्दोलन सफल पार्नुपर्छ, शक्ति प्रदर्शन गर्नुपर्छ, हाम्रो कब्जामा हुनुपर्छ भनेर भने, तर हरेकले एउटै जवाफ दिए, म बिजी छु, म बिजी छु, म बिजी छु। होइन, हिजो आज यो नेपाली जनताहरू केमा बिजी छन्? खासै कल कारखाना खोलिदिए जस्तो त लाग्दैन, सरकारले रोजगारी नै रोजगारी सिर्जना गरिदिए जस्तो त लाग्दैन, त्यही पनि बिजी छु, बिजी छु, बिजी छु, बिजी छु भन्छन्। के चाहिँ काम गर्छन् कुनी? मैले अहिलेसम्म नेपाली जनताले एकदम प्रपरली काम गरेको देखेको भनेको त्यही मेरो विरोध गर्ने, फलानु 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 ठ्यास, त्यति। त्यही पनि भन्छन् बिजी छु, बिजी छु, बिजी छु। खै के हो?
अरे यार तपाईँ पनि पैसा दिन्छु भन्नुपर्छ नि त आन्दोलनमा आउने मान्छेलाई त।
पैसा पनि दिन्छु भनेकै हो, तर पैसाभन्दा पनि मार्क्स दिनुहोस्, तपाईँको कार्यक्रममा गएको थाहा भयो भनेदेखि त लाज हुन्छ भन्छ।
फेरि राप्रपाले त राम्रै मान्छे ल्याइरहेको थियो, त्यही माथि बाइकै र्याली गरिरहेको थियो त नि, कसरी ल्यायो उसले चाहिँ?
राप्रपाको हाम्रो लिङ्गदेन भाइले झापाली दिमाग लगाएछ। माइतीघरदेखि बानेश्वरसम्म पठाउ रिजर्भ गरेछन्। अब 200 रुपियाँमा बाइक पनि आयो, मान्छे पनि आयो, मान्छे पनि देखिए, पैसा पनि जोगियो। त्यसलाई भन्छ झापाली दिमाग।
यो चाहिँ यो आइडिया ठिक छ, यो आइडिया भयो भनेदेखि चाहिँ आन्दोलन जसको पनि सफल हुने रहेछ है।
तपाईँको फोन आयो।
ए फोनमा आएको हो। ए हाम्रो त्यो लेखकले फोन गरे, 50 चोटि दिनमा फोन गर्छ, 50कै कनेक्सन छ यसमा। हेलो हेलो हेलो,
सभापतिज्यू जय नेपाल।
जय नेपाल, जय नेपाल, जय नेपाल।
मैले गाली खाइरहनु पर्ने हो, मेरो चाहिँ मिल्दैन।
मिल्छ मिल्छ, बिस्तारै मिल्छ, हतार गरेर हुन्छ त यार, हतार गरेर हुँदै हुँदैन नि। अफताब आलमको भर्खर मिलेको छ, तपाईँको नाम क्युमै छ त, त्यस पछाडि मिलाउने नै तपाईँकै हो। मिल्छ, बिस्तारै मिल्छ, हतार नगर्नुहोस्, आराम गर्नुहोस्, बिस्तारै मिल्छ है।
अलि चाँडो गर्न म सभापतिज्यूलाई निवेदन गर्न चाहन्छु, अलि चाँडो गर्न मिल्दैन?
ह्यात्तेरिका, भरे हुन्छ यार, भरे हुन्छ। यो एयरपोर्टको सेटिङ जस्तो हो र, फ्याट्ट भरे मिलाइहाल्नलाई, चाँडो गर्नलाई एयरपोर्ट हो यो। सायद यार विचार हुन्छ, एउटा पद्धति हुन्छ, एउटा राजनीतिक तरिका हुन्छ, यहाँनिर सेरै मिलाउँदैछु त यहाँनिर। अब बल्ल बल्ल त्यो डिआइजीले सरुवा गरेको फेरि फिर्तै पठाइदिएँ, यहाँनिर मिलेको छैन, मिलाउँदैछु, हुँदैछ। रातिनुहोस् है, रातिनुहोस्, अलिक धेरै एग्रेसनमा आइहाल्छु यो, रातिनुहोस्, मिल्छ मिल्छ, बिस्तारै, क्युमै छ, क्युमै छ।
पार्लिमेन्टका साथीहरू राजीनामा नदिउन्जेल संसद चल्नै नदिने भनिरहेछन्, दिमाग खराब भइरहेछ।
हेत्तेरिका, तपाईँ सांसदहरू संसदमा नआउँदाखेरि चाहिँ के खाएर दिमाग खराब भइरहेको छ तपाईँको?
सबैले फोन गरेर लेखकजी तपाईँले त भिजिट भिसा राम्रो मिलाउनु हुँदो रहेछ, यसो हामीलाई पनि मिलाइदिनुहोस् न, हामी संसद नचलेको बेला विदेश घुमेर आउँछौँ भनेर चाटेर मार्न आँटे सभापतिज्यू। अहिले त फेरि त्यो के अरे छानबिन समिति गठन गर्ने पनि माग गरिरहेछन्।
हेत्तेरिका, भन्ने बित्तिकै छानबिन समिति गठन हुन्छ त यहाँ, तिनीहरू ऊ हो र यहाँ छानबिन समितिको सभापति बन्नुपर्ने मान्छे नै राजी भइरहेको छैन यहाँ। मैले प्रस्ताव राखिरहेको छु यहाँ हाम्रो बालकृष्ण खाँडलाई, उसले चाहिँ यहाँनिर म यसो विचार गरेर समय अनुसारले गर्छु भनिरहेछ। उसले मान्ने बित्तिकै त्यहाँनिर ऊ सभापति हुने बित्तिकै त छानबिन समिति बनि त गयो। फेरि ऊ जतिको क्यापेबल यो उसमा कोही पनि पार्टीमै छँदै छैन। उसले जतिको तलमाथि यताउति थाहा भएको तिमी जस्तो केस त उसको पनि अर्को उसको श्रीमतीले एउटा बनाइदिन्छु, ऊ एउटा हुन्छ, अब मिल्यो भने त्यसमा पनि गरौँला है। ल बुझ्यो नि कुरो। ल ल
सभापतिज्यू, एउटा निवेदन गर्न चाहन्छु, तपाईँको छेउमा प्रधानमन्त्रीज्यू हुनुहुन्छ भनेदेखि एकचोटि बोल्न पाऊँ?
ल कुरा गर्छु, तपाईँसँग बोल्दाखेरि ल ल ल ल दिएँ दिएँ ल।
कहिले आउनुहोस्। हेलो,
नमस्कार प्रधानमन्त्रीज्यू,
नमस्कार नमस्कार।
मैले न्याय नपाउने हो, मलाई त पेलेर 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 तेल निकाल्न आँटिसके।
तोरीकै त हो नि तेल निकाल्ने। अब तेल निस्क्यो नै भने नाश चाहिँ नगर्नुहोस् है, भाउजूको गोडामा लगेर दल्नलाई काम दिन्छ। के थाहा अर्को पटक राम्रै मन्त्रालय पो पाउनुहुन्छ कि। तपाईँ त मान्छे नामको थरको मात्रै लेखक भनेको त लुटथ्री नै लेखेर बस्नु भएको रहेछ त। गुड जब, तपाईँ त प्योर राइटर रहेछ। अब यो काण्डबाट, यो घटनाबाट कसरी निस्किने भन्ने पनि एउटा स्क्रिप्ट लेख्नुहोस्, नभएदेखि तपाईँ र मेरो तालमेल नमिल्न सक्छ। है लेखकजी, good job writer, see you. मलाई धेरै कुरा गर्नु छैन उहाँसँग, लिनुहोस्।
सभापतिज्यू, मलाई त यो 50 लाखे 50 लाखे भनेर गिज्याका गिज्याइ गर्छन्, यो कहिलेसम्म सहनु पर्ने हो?
जिस्काउँदैमा के हुन्छ त? जिस्काउँदैमा के हुन्छ त? मान्छेलाई यहाँ के के भनेर जिस्काउँछन्। तपाईँले त राम्रो नाम पाउनु भएको नि। मान्छेलाई यहाँ कसैलाई बाख्रा, कसैलाई त्रिपाल, कसैलाई चाहिँ जस्ता पाता, कसैलाई गिरिबन्धु
के भन्नुभयो? के भन्नुभयो रे?
त कसले भन्न सक्ने, कसले भन्न सक्ने? त्यो त भन्नै सक्दैन नि कसैले। तपाईँ खुसी हुनुहोस् न, हामी सता 7,000 है, झुकेर झुकेर मिस्टेक मिस्टेक। त्यो त तपाईँले राम्रो नाम पाउनु भइरहेछ, तपाईँ खुसी हुनुहोस्, नरिसाउनुहोस् है। ल ल ल, झन्डै चिप्लेको छ त, चिप्लेको। ल ल राख्नुहोस्, अहिले राख्नुहोस्, भरभर कुरा गरौँला।
हस् हस्, मैले न्याय पाउने हो।
दिव्यै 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 50 50 फोन गरेर वाक्कै यसको फर्स्ट फर्स्ट टाइम हो कि के हो कुनै मिलाउने गाह्रो। केटाहरू आत्तिएछ अब बाँडिनु परेका केटाहरू होइन। प्रधानमन्त्रीज्यू के भएको यो सर? यो गृहमन्त्री त यो नेपाली कङ्ग्रेसले त फाप्दै नफाप्ने भयो त। गृहमन्त्रीमा त जो पठायो त्यही विवाद परिहाल्छ यार, पहिलेदेखि नै, फेरि अहिले पनि होइन। पहिला पछि त्यो खोमबहादुरजी गयो, खोमबहादुरजीकै फेरि चिप्ली खायो, गोविन्दराज गयो, गोविन्दराजले भइहाल्यो, बालकृष्ण खाँड अब उहिले गइहाल्यो, अब अहिले आएर राइटर पनि अब ऊ भइहाल्यो। यो त गृहमन्त्रीभन्दा पनि यो त गृहमन्त्री भने जस्तो भइसक्यो। अब चाहिँ
तपाईँको एकचोटि ज्योतिषलाई लगेर ग्रह दशा देखाउनुहोस्। के भएको? जो मन्त्री पठाउनुहुन्छ त्यही विवादमा पर्छ।
मन्त्री मात्र कहाँ हो र? मैले बनाएको प्रधानमन्त्री पनि विवादमा परिरहेको छ नि। अब मुहानमै बिच भइसकेपछि तलसम्म फैलिनु कुन ठुलो कुरो हो र?
ठुलो कुरो नगर्नुहोस्। मेरो पार्टीको टोटल काण्डभन्दा बढी त तपाईँको घरमै छ। कुरा गर्नुहुन्छ। आज फेरि कस्तो गर्मीले हो कि प्रेसरले हो कि टाउको दुखेर हिल्टन भइरहेछ, ए सरी टन भइरहेछ।
धेरै स्याभेज नगर्नुहोस्, धेरै स्याभेज नगर्नुहोस्। अब फेरि सत्ता साँधे जाने चिप्ले लाने फेरि यसो स्याभेज बन्दै जानुभयो भने फेरि तपाईँका पनि भित्रबाट फेरि बाहिर निस्केला चिजहरू, र फेरि सत्ता नै गइसकेपछि त फेरि उतारो थाहा होला नि। कुरो विचार गर्नुहोस्।
त्यसो नभन्नुहोस् न, बरु म स्याभेज हुन छोडिदिन्छु, सत्ता समीकरण तलमाथि हुने रिसाउने कुरो नगर्नुहोस्। तपाईँको लागि भनेर हिजो राति मैले एउटा गीत कम्पोज गरेको छु।
गीत सुन्न भ्याउँदिनँ म, कहाँ गीत सुन्न भ्याउँछु? मेरो यहाँ एकछिनमा यहाँनिर अलार्म के अरे अलार्म भनेर आएछ, के अरे आलम पुराण सुनाउनु पर्ने, यहाँ पत्रकार भेटघाट छ, त्यहाँ एकछिन गएर चाहिँ आलमको विषय दुई चारवटा पुराणहरू सुनाइदिएर अनि म निस्किनु पर्नेछ। भ्याउँदिनँ गीत सुन्नु। ल ल गाउनुहोस् गाउनुहोस् सुनाउनुहोस्।
सुन्नुहोस्, नरिसाउ देउबाज्यू, नरिसाउ देउबाज्यू, खुट्टैमा गरिदिन्छु म त ज्यू ज्यू। यो गीतभन्दा पनि फिलिङ्स हो।
ल ल ल, एकचोटि थामियो, एकचोटि थामेको छ, म त्यहाँ पुगेर आउँछु। गीत कम्पोज गर्दै गर्नुहोस्। अब अर्थ त के काम भयो र तपाईँको गभर्मेन्टको काम देखिने खालको केही काम भएन। अब यो गीत सित गाउने ओर्ने अल्मलाउने है। ल उसो आइहाल्छु है। ल त्यसो
जानुहोस्, तर अलि छिटै आउनुहोस् है, फेरि मलाई तपाईँ हुनु भएन भने के नभए के नभए जस्तो न्यास्रो लाग्छ।
पार्नु पर्दैन, एकछिन आएको छु, सबैतिर मिलाउनु पऱ्यो नि, तपाईँ मात्रै बसेर भयो त। त्यसो गर्नुहोस्, बस्छु म, हुने ढुक्क ढुक्क हुनुहोस् न तपाईँ है।
छिटो आउनु होला।
अब यही हो प्रेस मिट, यही हो मेरो क्रेज।
हजुर
सञ्चार माध्यम सबै आउँछु भन्थ्यो, जब दुईवटा बुम खड्केपछि ल फटाफट फटाफट के के जिज्ञासाहरू सोधिहाल्नुहोस्।
सभापतिज्यू, यो कङ्ग्रेसले गृहमन्त्रीलाई सफाइ दियो, यो त न्यायालयले गर्नुपर्ने होइन?
हजुर। अरे यार, न्यायालयमा पनि त हामीले पठाएको मान्छेहरू त जाने हो। हामीले नै सफाइ दिइसकेपछि न्यायालयले किन सफाइ दिइरहनु पर्छ र? न्यायालयले सफाइ दिउन्जेलसम्म टाइम बढी खान्छ भनेर हामीले पहिल्यै सफाइ दिएको हो। आखिरमा हुने त्यही हो, हामीले भनेकै मान्ने हुन् न्यायालयका हाम्रा मान्छेहरूले पनि। नभएदेखि तपाईँलाई पहिलेको इतिहास हेरे पनि हुन्छ।
यसमा म एउटा प्रश्न सोध्न चाहन्छु, यो कानुनले गर्ने होला नि त यो काम सबै, यो कानुनको काम त अपराधी सफा गर्ने होइन।
सफाइ त गरिरहेछ त कानुनले, सफाइ त गरिरहेछ त। जेलमा कोही बसेर फोहोर भएको छ त यहाँ? हेर्नुहोस् तपाईँले हेर्नुहोस् त यहाँ, न रिगल छ भित्र, न अफताब आलम छ, सबै बाहिर निस्केपछि जेल सफा भएन। भलै होला संसद भवन फोहोर होला, त्यो पनि हामी एक दिन सफा गर्छौँ। सफाइ भइरहेछ, कानुनको काम यो अपराधीले सफा गर्ने हो, सफाइ गरिरहेछ। धन्यवाद।
सभापतिज्यू, तपाईँको कुरा अनुसार त त्यसो भए यो खाँडलाई पनि तपाईँ त चाँडै उहाँलाई सफाइ दिने होला, कहिले सफाइ दिने त उहाँलाई?
उहाँको सानो प्रक्रिया पनि भइरहेछ, डकुमेन्टमा काम भइरहेछ। अब खारजीको चाहिँ यस्तो भइरहेछ, अब जब अस्ट्रेलिया हाम्रो जब चाहिँ हाम्रो पुलिसहरूको प्रहरी साथीहरूको चाहिँ अस्ट्रेलियाको भिजा लाग्छ तब चाहिँ उहाँले पनि सफाइ पाउनुहुन्छ। खासमा यो देशमा पुलिसहरूको कामै छैन। जेलमा किन पुलिस ड्युटीमा बस्नु पर्यो? अपराधीहरू हामी बाहिर निकालिहाल्छौँ, ठिङ्ग बन्दुक बोकेर बिचरा अलिअलि पैसा लिएर किन बस्नु पर्यो? त्योभन्दा बरु सबै विदेश जाने, पैसा कमाउने, रेमिटान्स पठाउने भन्ने हाम्रो एउटा चाहिँ कुराहरू भइरहेछ। त्यही अनुसारले बिस्तारै मिल्दै गयो भने उनले सफाइ पाउला। धन्यवाद।
मेरो एउटा प्रश्न तपाईँलाई छ, अफताब आलमले सफाई पाउनु भएको छ, जनताले विरोध गरिरहेका छन्, तपाईँ के भन्नुहुन्छ सर यसमा?
यो त हामी पनि विरोध गर्न चाहन्छौँ, यो एकदम गलत हो। गभर्मेन्टले यो न्यायालयले अहिलेसम्मकै अदालतले गरेको अहिलेसम्मकै यो गलत निर्णय चाहिँ यो अफताब आलमको यो विषयमा हो। के गरेर आयो छैन? हामी सत्तामा छौँ, हाम्रो मान्छेलाई यत्रो लामो समयसम्म थुन्ने हो। चाहिने काम गर्नुपर्छ नि अदालतले पनि। यो अहिलेसम्मकै सबैभन्दा चाहिने अदालतले गरेको सबैभन्दा खराब काम चाहिँ अफताब आलमलाई थुन्नु हो। यो त हामी विरोधै गर्छौँ नि।
तर यो अफताब आलमको त गम्भीर प्रकृतिको मुद्दा छ नि त, उहाँले त यो मान्छे पोल्नु त गलत हो नि।
अरे यार, यो देशमा कसरी मान्छे पोल्नु गलत हो? यो देशमा त मकै पोल्नु पो गलत हो त। सडकमा बसेर मकै पोल्न मिल्छ सार्वजनिक ठाउँमा? मकै पोल्नु पो गलत हो त, मान्छे पोल्नु गलत होइन। यो कुरा बुझ्नु पर्यो। यो देशमा अझै पनि एउटा कुरा के भन्न चाहन्छु भनेदेखि म चाहिँ नि, यो देशमा अहिलेसम्म पनि अफताब आलम बाहिर निस्केपछि मैले एउटा कुरा चाहिँ अझै पनि फिल गरिरहेको छु। यो देशमा अहिले पनि न्याय मराएको छैन, मरेको भनेको जनता हो। त्यो भएर विचार गर्नु सबैले, हामी हुन्छौँ।
यो विदेश जाने जनतासँग अन्याय कहिलेसम्म सभापतिज्यू?
के अन्याय भइरहेछ, कस्तो कुरै नबुझ्ने होला मान्छेहरू। चाहिने विदेश हिँडेको मान्छेलाई चाहिँ कसरी अन्याय भयो? विदेश हिँडेको मान्छेसँग विदेश मलाई भन्नुहोस् न तपाईँ, विदेश हिँडेको मान्छेले पैसा कमाउँछ कमाउँदैन? कमाउँछ नि। विदेश गएको मान्छेले त पैसा कमाउँछ, यहाँ बसेको मान्छेले पैसा कमाउन नपाउने? विदेश हिँडेको मान्छेले तिमी त उता गएर कमाइहाल्छौ, यहाँ भएको अलिकति देऊ न हामीलाई भन्दा कसरी चाहिँ अन्याय भयो? त्यही माथि विदेश गइसकेपछि नेपाली पैसा त्यहाँ चल्छ त? चल्दैन नि। नेपाली पैसा त यहीँ छोडेर गयो भयो नि त।
उनीहरूले त उता कमाइहाल्छन्, यहाँ कमाउन गाह्रो भएकोलाई अलिअलि सरकारी कर्मचारीहरू यसो साथीभाइलाई अलिअलि बाँडेर यसो गिफ्ट जस्तो गरेर दिएर पनि त एउटा सम्झनाको बाहेक चिज त भइहाल्थ्यो। त्यो सामान्य काण्ड थियो। फगत रिसमा रिसमा उठाएर उता चाहिने यो सबै खेल बढ्यो, बिग्रियो नि त यहाँनिर।
तर विदेश गएकाहरूको आँसुले पोल्छ भन्छन् नि।
नाप्यो नाप्यो, विदेशमा भएको मान्छेको आँसुले पोल्छ छैन। यहाँनिर भट्टमै पोल्दाखेरि त केही नापेको छैन, विदेशमा भएको मान्छेको आँसुले पोल्छ, केहीले पोल्दैन। यहाँ हामी हुन्छ केही हुँदैन। त्यो ढुक्क हुनुहोस्, ढुक्क चाहिँ हुनुहोस् तपाईँ।
यो हाम्रो प्रेस मिटको लगभग लगभग अन्तिम अन्तिम प्रश्न पनि हो सभापतिज्यू, यो आम माफी चाहिँ कहिलेसम्म?
हुनुहोस् हुनुहोस्। आम माफी जनताले जहिलेसम्म दिन्छ तहिलेसम्म। हामीले जति नै जे जे काम बिगारे पनि, जे जे गरे पनि, साह्रै चुनावमा हामी उनीहरूको घर घरमा गएर नमस्ते गरेर किच्चा दाँत देखाएपछि प्राय हामी जति नै भनेको 7 चोटि 8 चोटि 3-4 चोटि मन्त्री प्रधानमन्त्री हुने मान्छेलाई पनि भोट दिएकै छन्, आम माफी दिएकै छन्। त्यसरी नै हामीले पनि उनीहरूबाटै सिकेका हौँ आम माफी दिनलाई। त्यसरी नै हामीले पनि आम माफी सबैले दिइरहन्छौँ। यो प्रक्रिया यसरी नै चलिरहन्छ। जबसम्म जनताले हामीलाई भोट दिइरहन्छ तबसम्म हामी पनि अपराधीहरू, यो हाम्रो साथीभाइहरू, सरी अपराधी भनेपछि हाम्रो साथीभाइहरूलाई आम माफी दिइरहन्छौँ। यो प्रक्रिया चलिरहन्छ। मेरो सास पनि बढ्दै आयो। Thank you. आजलाई यति गरौँ है। धन्यवाद, धन्यवाद सबैलाई, धन्यवाद, धन्यवाद। ल thank you, thank you. मिलाएर हाल्नु।
साँचो भन्दछु देशका जहर हुन् झोले र चम्चाहरू।